बन्द भयो ल।
दर्शकवृन्द, मेरो हातमा यहाँहरूले देख्न सक्नुहुन्छ एउटा अचम्मको भाँडो, जुन तामाङ भाषाबाट चाहिँ यसलाई चाहिँ सगुन पोङ भन्ने गरिन्छ भने यो राईहरूले चाहिँ यसलाई चिन्डो भनेर, उहाँहरूको समुदायमा चाहिँ चिन्डो भनेर चिनिने रहेछ यसलाई। र यो चिन्डो चाहिँ विशेष गरेर पूर्वी नेपालको खोटाङ जिल्लामा चाहिँ पाउने रहेछ। यो चिन्डो भनेको चाहिँ कस्तो हो भने काँक्राको बोट जस्तै गरेर फल्ने एउटा फल। यो चाहिँ वास्तवमा यो काठको पनि होइन, यो माटोको पनि होइन, यो चाहिँ स्पेसल बोटमा फल्ने एउटा भाँडो हो। अब यो हामीले तामाङ भाषाबाट चाहिँ यसलाई सगुन पोङ नै भन्छौँ, उहाँहरूले चाहिँ राई समुदायले चाहिँ यसलाई चाहिँ चिन्डो भनेर। अब म यहाँ दर्शकहरूलाई यहाँ देखाउन चाहन्छु, भित्र यस्तो खोक्रो छ, यो खोक्रो छ। अब यसमा विशेष गरेर रक्सी हाल्दा नि भयो, खानेपानी हाल्दा नि भयो, होइन, आफूलाई जुन कम्फर्टेबल लाग्छ त्यो चिज राखेर चाहिँ यसलाई प्रयोग गर्न सकियो है त। धन्यवाद।